ओके साथीहरू, आजको टपिक यहाँ देखिसक्नु भएको छ, लल्लेयो उल्लेयो है त। यो भिएसटी प्लस लल्लेयो उल्लेयो भनेको ने छ, ने हो, ने छन्, नेछु भन्ने अर्थ दिन्छ नेपालीमा, लल्लेयो र उल्लेयो। यो पनि इपिएस टपिकको लागि महत्त्वपूर्ण हुन्छ। जस्तै कि कुनै पनि कुराहरू हामीले सोद्धाखेरिमा चाहिँ अब जाने हो, खाने हो, लगाउने हो भन्ने कुराहरूमा चाहिँ यो लल्लेयो उल्लेयो लाग्छ है त। यसको पछाडि जहिले पनि प्रश्नवाचक चिन्ह हुन्छ। जस्तै कि हामीले अघिल्लो भिडियोजमा पनि पढेका थियौँ नि, एउटा उल्कायो र लकायो हैन, औ कि औ त भन्ने पढेका थियौँ नि। जस्तै लेखिएको छ, क्रियापदको पछाडि लागेर वक्ताको विचार व्यक्त गर्दा वा श्रोताको विचारलाई सोद्धा प्रयोग गरिन्छ। हेर्नुहोस् है त, क्रियापदको पछाडि हैन, यो भ्यास्टीको पछाडि, यो क्रियापद भनेको भ्यास्ती हैन, भ्यास्ती भनेको भब जे भने पनि हुन्छ, हामीले बुझ्नु चाहिँ पर्यो। भनेपछि भ्यास्तीको पछाडि लागेर वक्ताको विचार, कसको विचार, वक्ता भनेपछि के त बोल्ने मान्छे हैन को विचार व्यक्त गर्दा चाहिँ व्यक्त गर्दा अथवा श्रोताको विचार सोद्धा, श्रोता भनेको चाहिँ सुन्ने मान्छे हैन, विचारलाई चाहिँ के त सोद्धा चाहिँ प्रयोग गरिन्छ। के को, लल्ले उल्लेको हैन। यदि क्रियापदको अन्तमा फाच्छिम छैन भने वा ल फाच्छिम भएमा लल्लेयो र ल भन्दा बाहेकको फाच्छिम भएमा उल्लेयो लाग्छ। यो अलिकति बुझ्न अप्ठ्यारो भयो होला हैन, तर हामीले यसलाई ध्यान दिएर हेर्यौँ भने बुझ्छौँ। भिएसटीको अन्तमा फाच्छिम छैन भने चाहिँ लल्लेयोको चाहिँ हामी प्रयोग गर्छौँ। अनि फेरि यो ल भनेको त यो फाच्छिम हो नि त हैन, यो ल फाच्छिम आएको बेलामा पनि लल्लेयो नै प्रयोग गर्छौँ है त। अब यो ल फाच्छिम भन्दा बाहेक के, यो ल भन्दा बाहेकको फाच्छिम भएमा चाहिँ उल्लेयो लाग्छ। यो के हो त, यो तल दिएको छ यो सेन्टेन्स, यसको यो सेन्टेन्स पढिसकेपछि हामी बुझिहाल्छौँ है त। जस्तै कि छनुन फिबिम्बाबुल मगुल्लेयो, हेर्नुहोस् त, म चाहिँ फिबिम्बाब खानेछु होइन त। यहाँ किन उल्लेयो आयो हेर्नु त, यहाँ कहाँ छ, फाच्छिम भएमा उल्लेयो लाग्छ, किनकि यहाँ ग फाच्छिम हो कि होइन, ग फाच्छिम आएको कारणले उल्लेयो लाग्छ हैन। त्यस्तै गरी आएर यहाँ हेरौँ है त, अदि खाल्लेयो, कहाँ जानुहुन्छ अथवा कहाँ जाने हो। अनि त्यस्तै गरी आएर छिङ्गु हागो खाची नोल्लेयो, साथी सँग सँगै चाहिँ के त नोल्ले भनेको खेल्नेछु भन्ने अर्थ आयो होइन, अथवा खेल्छु भन्ने अर्थ आयो होइन। यसरी हुन्छ साथीहरू। भिएसटी प्लस लल्लेयो उल्लेयो भनेको चाहिँ के हुन्छ त नेपाली अर्थ, नेछु, ने हो, नेछ भन्ने अर्थ दिन्छ। यो अध्ययन गर्नु होला, यो बुझ्नु होला है त। यहाँ उदाहरण पनि हामीले हेऱ्यौँ, तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छ भने भिडियोलाई रिपिट बाई रिपिट हेरेर बुझ्नु होला। यो यसको नेपाली हामीले बुझ्नुपर्छ, लल्लेयो उल्लेयो, नेछु नेछ है त, नेहो हैन, यी कुराहरू बुझ्नु पर्दछ। अनि ल फाछिमा आएको बेलामा चाहिँ लल्लेयो नै प्रयोग गरिन्छ, अनि ल भन्दा बाहेकको फाछिमा आउँदा चाहिँ उल्लेयोको प्रयोग गरिन्छ है त। यो चाहिँ फाछिमको नियम बारेमा हामीले अघिल्लो भिडियोहरूमा पनि पढिसकेका छौँ। सो त्यो कुराहरू बुझ्यो भने यो छुट्याउन सजिलो हुन्छ। हुन्छ साथीहरू, आजको टपिक यतिकै थियो। लल्ले उल्लेको टपिकबाट म तपाईँहरूको मित्र छुट्न चाहन्छु। अर्को टपिकमा हाम्रो भेट हुनेछ। जय देश, जय नेपाल।